नमस्कार सम्पूर्णमा 2082 साल कार्तिक 30 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा मधेसको दुःख, नयाँ सभामुखको खोजी, चौरमा संसद बैठक शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। शनिबार मधेस प्रदेशसभाको बैठक संसद भवन बाहिर चौरमा बसेको छ। प्रदेशसभामा सहभागी 7 राजनीतिक दलका सांसदहरूले प्रदेश प्रमुखले बोलाएको बैठक छलेर सभामुखको राजीनामा माग गर्दै चौरमा बैठक बसालेका हुन्। सो बैठकमा संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमतको सरकार र नयाँ सभामुखको खोजी भएको छ। कानुनी शून्यतामा ब्रेक, अध्यादेश निष्क्रिय भए स्वत साबिकको ऐन सक्रिय हुने शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अध्यादेशले परिवर्तन गरेका व्यवस्था सम्बन्धित ऐनमा रूपान्तरण हुन नसक्दा पर्दै आएको अप्ठ्यारोलाई चिर्ने गरी सर्वोच्च अदालतले फैसला गरेको छ। जनमत पार्टी विभाजन भएर बनेको जनस्वराज पार्टीलाई मान्यता नदिने फैसला मार्फत नयाँ नजिर स्थापित हुने गरी सर्वोच्च अदालतले अध्यादेश निष्क्रिय भए साबिकै ऐन सक्रिय हुने व्याख्या गरिदिएको छ। बिहारको विधानसभा चुनाव, नीतिशको शासनलाई पुनर्वैधानिकता शीर्षकमा समाचार प्रकाशित भएको छ। भारतीय अधिकारीहरूका अनुसार नीतिश कुमारले महिला, युवा र तल्लो वर्गलाई लक्षित गर्दै विभिन्न योजना प्रस्तुत गरे, जसलाई जनताले पत्याइदिएका छन्। जातीय समीकरणलाई ध्यानमा राख्दै काम गर्दै आएका छन्, जसकारण उनको नेतृत्वलाई जनताले पुनः वैधानिकता प्रदान गरेका छन्। वैदेशिक रोजगार विशेषमा लागौं। रोजगारी न राहदानी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। गत बिहिबार पनि दाङका अनिल चौधरीले राहदानीका लागि अनलाइन अपोइन्टमेन्ट पाउन सकेनन्। वैदेशिक रोजगारका लागि अत्यावश्यक राहदानी बनाउनका लागि एक साता अगाडि नै काठमाडौँ आएका चौधरीले अनलाइन अपोइन्टमेन्टका लागि प्रयास नगरेको दिन छैन। एजेन्टले राम्रो अफर आएको छ, छिटोभन्दा छिटो राहदानी नदिए अफर छुट्ने बताएपछि उनी चिन्तामा छन्। मानव तस्करहरूको युरोप सिजनल भिसाको धन्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। मानव तस्करीमा संलग्न गिरोहले मौसमी कामदार भन्दै नेपालीलाई लगेर पूर्वी युरोपका विभिन्न मुलुकमा शरणार्थी प्रक्रियामा फसाउने प्रवृत्ति बढेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। युवा पुस्ताले जवाफदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन चाहन्छ प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। 77वटै जिल्लामा एमालेको सभा शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचनको विकल्प छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। पुनर्निर्माणका लागि खर्च कटौती गर्दै गण्डकी सरकार शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी पशुपति क्षेत्रमा बाला चतुर्थीको तयारी सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। निर्वाचनको वातावरण बनिसकेको छ मन्त्री खरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। लागु औषध न्यूनीकरणमा पत्रकारको भूमिका अहम शीर्षकमा समाचार प्रकाशित भएको छ। सबै स्थानीय तहमा युवा परिषद गठन गर्न माग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। राजनीतिक अस्थिरता र आर्थिक सङ्कट शीर्षकमा घनश्याम पाण्डेले आफ्नो विचार लेखेका छन्। त्यसैगरी चुनाव र खोजिएको निकास शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। पारवहन सन्धि संशोधनले खोलेको ढोका शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाल भारत पारवहन सन्धिले प्रोटोकलमा भर्खरै संशोधन गरेको छ। संशोधनपछि नेपालका व्यापार तथा ढुवानी क्षेत्रले ठूलो अवसर प्राप्त गरेको रूपमा यसलाई व्याख्या गरिएको छ। लामो समयसम्म नेपालले रेल मार्ग मार्फत कोइला, क्लिङ्कर, सिमेन्ट र रासायनिक मल मात्र ढुवानी गर्न पाउने व्यवस्था रहेकोमा पछिल्लो संशोधनले सबै प्रकारका कन्टेनर र कार्गो रेल मार्गबाट ल्याउन लैजान अनुमति दिएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। शीतगंगाको विकासमा सबै तहको सक्रिय भूमिका आवश्यक शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। शिक्षकलाई आइएमआरएस सम्बन्धी तालिम शीर्षकमा हिक्मत भुलले धनगढीबाट समाचार लेखेका छन्। वीरेन्द्र कपास उद्योगमा आगलागी हुँदा 12 लाखको क्षति शीर्षकमा मध्याह्न संवाददाताले रौतहटबाट समाचार लेखेका छन्। गौरका सुनसान क्षेत्र बन्यो ड्रग्स जोन शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाटै समाचार लेखेका छन्। बोहराको नेतृत्वमा नमुना प्राध्यापक सङ्घ शीर्षकमा समाचार प्रकाशित भएको छ। विपद व्यवस्थापन कोष परिचालन सम्बन्धी अभिमुखीकरण सम्पन्न शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। नेपाल जनजागरण मञ्च रुकुम पश्चिमको साधारण सभा सम्पन्न शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। राष्ट्रिय लोक तथा दोहोरे गीत प्रतिष्ठान कतारको अध्यक्षमा ढकाल शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। रमेश क्षितिजको एउटा माई नगरमालाई लालबन्दी नगर बाङ्मय पुरस्कार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एभरेस्ट महिला भलिबल लिग कर्णाली लगातार दोस्रो सिजन च्याम्पियन शीर्षकमा समाचार प्रकाशित भएको छ। एनपिएलको तयारी पूरा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल ओपन तेक्वान्दो सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। रियालिटी सो मार्फत कृषकलाई चिनाउँदैछौ शीर्षकमा रिभल नर्सरी एग्रिकल्चर वार रका निर्देशक शैलेश कणेलसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। ठेकेदारका कारण कोबाङ जोमसोम सडक 8 वर्षदेखि अलपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। Oppo A6 Pro pre booking सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। महासंघ ट्रबल सुटरको भूमिकामा छ अध्यक्ष ढकाल शीर्षकमा समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।